2075 असार 30 गते खरिदारको म्याथ साइन्स पत्रमा म्याथमा कस्ता कस्ता प्रश्नहरू आएका थिए र त्यसलाई सर्टकट तरिकाबाट कसरी गर्ने भनेर आजको विषयमा हामी छलफल गर्नेछौँ। ओके, त्यसै क्रममा सबैभन्दा पहिलो प्रश्न छ, एउटा श्रमिकले 100वटा इँटा एउटा ठाउँबाट अर्को ठाउँमा लैजान 1 घन्टा लगाउँदछ। यदि उसले बिहान 7 बजे काम सुरु गरेर 1000वटा इँटा लैजाँदा कति बजे काम सक्ला भनेर भनेको छ। एकदमै सिम्पल छ। 1000वटा इँटा 100वटा प्रति घन्टाका दरले गर्छ, इन्टु टाइम भन्ने हुन्छ, टाइम भनेको 1 our. Okay, यसलाई काट्दै जाँदाखेरिमा 10 आवर आयो। अब यहाँ के भनेको छ भने 7 बजे बिहान 7 एएममा सुरु गर्छ भनेर भनेको छ। 7 एएममा 10 आवर जोड्दा कति आउँछ त भन्दा 7 8 9 10 11 12 1 2 3 4 5 भनेपछि 5 पिएममा उसले सक्दो रहेछ। ओके, त्यस्तै गरी दोस्रो प्रश्न कस्तो आएको छ त 2 नम्बरको भनेर हेर्दाखेरिमा 2 नम्बरको प्रश्न छ, यदि 20 जना सिपाहीले 12 दिनमा 200 केजी चामल खान्छन् भने 8 जना सिपाहीले 10 दिनमा कति केजीका चामल खान्छन् भनेर सोधेको छ। ओके, मैले यसको लागि सिकाएको छु एमडिएच अपन डब्लु। जहिले पनि चामल केजीमा दियो भने, क्वान्टिटी दियो भने त्यो डब्लु हुन्छ। ओके, हाम्रो सूत्र के छ भने एमडिएच अपन डब्लु, यही सूत्र छ। यसैलाई गर्दाखेरिमा M1 भनेको 20, D1 भनेको 12 र W1 भनेको 200 केजी भयो। त्यसै गरी M2 भनेको 8, D2 भनेको 10, then W2 भनेको कति भनेर सोधेको छ। ओके, अब M1 D1 H1 upon W1 equal to M2 D2 H2 upon W2। यसैमा भ्यालु पुट गरौँ। M1 भनेको 20, 20 इन्टु 12 इन्टु H भनेको छैन, इन्टु गर्न परेन, W भनेको 200 इक्वल टु 8 इन्टु 10 अपन W2 को W2 अथवा केजी लेखे पनि भयो। ओके, यसलाई काट्दाखेरिमा 20 20 10 बच्यो यहाँ, 4 दुना 8, 4 त्यहीँ 12। अब गर्दाखेरिमा यसको कति आउँछ भने 66.66 यसको एन्सर हुन्छ। ओके, त्यसै गरी अर्को हेरौँ। अर्को हेर्दाखेरिमा रु 2400, रु 24,000ले 8 जना सिपाहीलाई, 8 जना मानिसलाई पुग्छ भने 10 जना मानिसलाई कति रुपैयाँले पुग्ला भनेर भनेको छ। यो त एकदमै सिम्पल गरी गरे भइहाल्यो। यसको लागि सर्टकट ट्रिक के छ भने 8 बाई 24,000 इक्वल टु 10 बाई रुपैयाँ भनेको यतातिरपट्टि मानिस माथि मानिस तल रुपैयाँ इक्वल टु माथि मानिस तल रुपैयाँ। ओके, क्रस मल्टिप्लाई गरिदिउँ यसलाई। एकदम सिम्पल्ली गर्दाखेरिमा 8 तिर्के 24 भनेपछि कति हुने भयो त भन्दा रु 30,000 रुपैयाँ हुने भयो यसको उत्तर। ओके, त्यसै गरी अर्को प्रश्न के दिएको छ भने 20%ले बढ्दा हरिको हालको आय 18,660 छ भने उसको पहिलेको आय कति थियो भनेर भनेको छ। एकदमै सिम्पल, यसको लागि त 18,660 हालको छ, पहिलेको कति थियो भनेपछि 100 अपन 20%ले बढेको छ 120, जिरोले जिरो काट्यो। यसलाई सल्भ गर्दाखेरि कति आउँछ भने 15,550 आउँछ।
तर हाम्रो लोकसेवाको अप्सनलाई हेर्दाखेरि 15,500 छ, यानि कि त्यो क्वेसन त्यहाँ अप्सनमा मिस्टेक छ। त्यसलाई मुद्दा हाल्ने हो भने, निवेदन दिने हो भने लोकसेवाको कार्यालयमा गएर यो प्रश्नमा सबैले 1 नम्बर पाउँछन् अथवा 2 नम्बर पाउँछन्। ओके, त्यस्तै गरी अर्को प्रश्न छ, कफीको मूल्य रु 1600 प्रति केजीबाट रु 2400 प्रति केजी पुग्यो भने कति प्रतिशत वृद्धि भयो भनेर भनेको छ। यो त झनै सिम्पल। ओके, यसको त कस्तो छ भने सूत्र के छ भने अहिले बढ्यो, दुइटै बढेको र घटेको दियो, बढेको र पहिलाको दियो भने अहिले इन्टु 100 अपन पहिले, यो त एकदम सबैलाई थाहा भएको कुरो हो के अरे। ओके, यसैलाई गर्दाखेरिमा त्यसो भए अहिले कति छ त भन्दा 2400 इन्टु 100 अपन पहिले कति छ त 1600, जिरोले जिरो काट, 8 दुना 16, 8 त्रिकी 24, दुईले 50, यानि कि 150 भयो के अरे, 150% आयो। यो पर्सेन्ट हो, यहीँबाटै पर्सेन्ट हो भने 150% आयो। पर्सेन्ट त कहिले पनि 150मा हुँदैन भने यसैलाई घटाइदिने 100बाट, 100मा 150 माइनस 150% माइनस 100%, जहिले पनि 100बाट घटाइदिने, 50%ले त्यसो भए इन्क्रिज भयो। एकदमै सिम्पल। त्यस्तै गरी अर्को प्रश्न हेरौँ, के दिएको छ भने गोपी दाईको मासिक आम्दानी रु 12,000 छ, उसले प्रति महिना 85% खर्च गर्छ भने एक वर्षमा कति बचत गर्ला भनेर भनेको छ। एकदम सिम्पल, यानि कि 85% खर्च गर्छ भने उसले 15% बचत गर्छ के अरे। यो त एकदम सिम्पल्ली बुझ्न पर्ने कुरा हो के अरे। अब यसैमा बुझ्न पर्यो के भने 12,000 को 15% उसले बचत गर्छ प्रति महिना भने एक वर्षमा 12 महिना हुन्छ के अरे। एक वर्षमा 12 महिना भएपछि यति गर्दाखेरि 21,600 उसले प्रति वर्ष बचत गर्दो रहेछ। ओके, त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के दिएको थियो भने दुईवटा टिभी प्रत्येकको रु 1188मा बेच्दा एउटामा 10% नाफा र अर्कोमा 10% नोक्सान हुन्छ भने पसलेलाई समग्रमा कति घाटा हो वा नाफा होला भनेर भनेको छ। एकदम यसको एउटा युनिभर्सल रुल छ, त्यो के भने यस्तो सोध्यो भने अलवेज के हुन्छ भने अलवेज यस्तो क्वेसनमा बराबर दियो, यो नाफा 10%, 20%, 30% नाफा नोक्सान बराबर दियो भने यसरी अलवेज 1% लस, अलवेज यसलाई हिसाबै गर्नु पर्दैन, अलवेज 1% लस हुन्छ यसमा। बराबर दियो भने दुईटाको सेम प्राइस र बराबर नाफा नोक्सान दियो भने अलवेज 1% लस हुन्छ। ओके, त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के दिएको छ भने एउटा प्रिन्टरको सुरुवाती मूल्य 2,50,000 छ। यदि सो मूल्य 20% प्रति वर्ष ह्रास हुन्छ भने उक्त मूल्य 25,600 हुन कति वर्ष लाग्ला भनेर भनेको छ। यो एकदमै अलिकता अप्ठ्यारो घुमाउरो तरिकाले दिएको छ, अलिकता राम्रो गरी बुझ्न पर्ने हुन्छ। प्रिन्टरको मूल्य 2,50,000 दिएको छ, यसमा यसको 20% निकाल्दाखेरि 2,50,000को 20% भनेको 50,000 हो, 50,000 आयो। एक वर्षमा उसको 50,000 घट्दो रहेछ। अब अर्को वर्ष जाँदाखेरि उसको मूल्य 2 लाख भयो। त्यसो भए अब यसको पनि 20% घट्दाखेरि त्यसो भए 2 लाखको 20% भनेको 40,000 भयो के अरे। अब त्यसो भए यो 40,000 2 लाखमा अर्को वर्ष घट्छ, अर्को वर्ष घट्दाखेरि 1,60,000 भयो के अरे। ओके, 1,60,000को 20% भनेको त 16 दुना 32,000 भयो के अरे। त्यसो भए 32,000 भयो के अरे। अब त्यसो भए यो प्रिन्टरको मूल्य कति हुने भयो त भन्दा अब 1 लाख, अब यो 1,60,000बाट 32,000 डिप्रिसिएसन भयो किनभने ह्रास हुन्छ भनेर भनिरहेको छ के अरे। भने अब कति हुने भयो त भन्दा 1,28,000 हुने भयो। अब 1,28,000को 20% भनेको 25,600, ठ्याक्कै 25,600 आयो। ओके, यो 25,600 हुनको लागि कति वर्ष लाग्यो त? 1, 2, 3, 4, यानि कि 4 वर्ष यसको उत्तर। 4 वर्षमा घटेर 25,600 डिप्रिसिएसन हुँदो रहेछ। ओके, यसलाई बुझ्न पर्ने छ अलिकता, यसैलाई अलिकता घुमाएको जस्तो देखिन्छ तर घुमाएको चाहिँ होइन, एकदमै सिम्पल हो यो पनि। ओके, त्यसै गरी अर्को प्रश्न। ओके, त्यसै गरी रामले कुनै सामान रु 276मा बेच्दा 4% घाटा हुन्छ। यदि उसले सो सामान रु 312मा बेच्दा उसलाई कति प्रतिशत नाफा वा नोक्सान हुन्छ भनेर भनेको छ। एकदमै सिम्पल्ली हेरौँ, यहाँ बुझ्नुपर्ने कुरो के छ भने 276 रुपियाँमा उसले बेच्दा 4% घाटा भएको छ। ओके, यो गर्दाखेरि कति आउँछ त भन्दा 276 रुपियाँमा बेच्दा उसलाई 4% घाटा भएको छ भने यसको क्रय मूल्य निकालौँ 96, यानि कि 96 भनेको 4% घाटा, यानि कि यसको क्रय मूल्य 287.5 भयो के अरे। अब त्यसै गरी 312मा उसले बेच्दा कति प्रतिशत नाफा वा नोक्सान हुन्थ्यो भने यसको कति डिफ्रेन्स आउने भयो त भन्दा 287.5, यानि कि यसको 24.5 रुपियाँ उसलाई फाइदा हुने देखिन्छ। अब 24.5 रुपियाँ कति प्रतिशत हुन्छ त? 287मा किनेको हो, मानौ 312मा बेचेको भए 24.5 रुपियाँ उसलाई फाइदा हुन्छ। 24.5 रुपियाँ भनेको कति प्रतिशत फाइदा हो भने 24.5 अपन 287.5 इन्टु 100, यानि कि 8.5% यसको उत्तर। ओके, त्यस्तै गरी अर्को प्रश्न छ, एकदमै सिम्पल तरिकाबाट बन्छ। एउटा घडीको अङ्कित मूल्यमा 20% छुट दिई 13% भ्याटसहित घडीको मूल्य रु 904 हुन्छ भने सो घडीको अङ्कित मूल्य कति होला भनेर भनेको छ। एकदमै सिम्पल, 904 रुपियाँ उसको मूल्य भयो। अब त्यसमा के गर्यो भने 20% छुट दियो, 20% छुट दियो, यानि कि 100 अपन 20% छुट दिनु भनेको घटाउनु हो, 100 अपन 80 20% छुट दियो इन्टु 13% भ्याट जोड्यो भनेपछि 100 अपन 113 सिम्पल्ली। ओके, यसलाई सल्भ गर्दाखेरि 0ले 0 काट्यो, 13 भनेपछि ठ्याक्कै यसको कति आउने भयो त भन्दा 1000 आउने भयो। ओके, एकदमै सिम्पल्ली हुन्छ। अर्को हेरौँ त ल, अर्को कस्तो रहेछ, एकदमै सिम्पल छ त्यो पनि। के छ भने यदि आरले छुट, पीले अङ्कित मूल्य, सीले विक्रय मूल्यलाई जनाउँछ भने वास्तविक छुट प्रतिशत निकाल्ने सूत्र कुन हो भनेर भनेको छ। एक्चुअली यसमा झुकिने भनेको पीले अङ्कित मूल्य भन्ने छ, त्यसमा हामीले झुकिन्छ, झुकिनै पर्दैन। यस्तो सूत्रलाई always R percent equal to R by P into 100 हुन्छ। ओके, यही नै यसको उत्तर हुन्छ। यसमा पीले एकदमै झुक्याउँछ के, पी भनेको अङ्कित मूल्य हो, तर यो हामीले यम लेखिन्छ अङ्कित मूल्य सूत्रमा, तर यहाँ पी दिएको छ, त्यही भएर यसैले झुक्याउँछ। ओके, त्यस्तै गरी अर्को हेरौँ त ल, 12 नम्बरको हेरौँ त ल, कति रुपैयाँको प्रति वर्ष 10% ब्याज दरले प्रतिदिन रु 1 ब्याज आम्दानी गर्दछ। प्रतिदिन भन्यो, प्रतिदिन 1 भनेपछि त्यो प्रतिदिनले यसैलाई मल्टिप्लाई गरिदिने 10सँग। ओके, प्रतिदिन भन्यो, प्रतिदिन 1 भन्यो, ब्याज दर 10% भन्यो। अब एक वर्षमा 365 दिन हुन्छ के अरे। अब 10%ले गर्दाखेरिमा 0 थपिदिने एन्सर, यानि कि 3650 एन्सर यसको 10% भएर। ओके, 20% भएको यही इन्टु 2 इन्टु फेरि एउटा 0 लास्टमा। ओके, त्यस्तै गरी अर्को एकदमै सिम्पल तरिकाबाट हेर्दै जाँदाखेरिमा यदि एले मूलधन, बीले कुलधन, मूलधन भनेको पी, कुलधन भनेको ए टोटल एमाउन्ट, सीले समयावधि र डीले प्रति वर्ष लाग्ने ब्याजदर रेटलाई जनाउँछ भने कुल धन निकाल्ने सूत्र कुन हो भनेर भन्यो। एकदमै सिम्पल तरिकाले यसलाई गर्दाखेरिमा ए 1 plus D by 100 power C। यसको सूत्र नै यही हुन्छ। ओके, ए भनेको मूलधन, 1 भनेको भ्यालु, डी भनेको ब्याज दर रेट हुन्थ्यो र सी भनेको समयावधि यहाँ टी हुन्थ्यो। ओके, त्यस्तै गरी अर्को सूत्र छ, अर्को प्रश्न छ, एउटा मानिसले प्रति रुपैयाँ प्रति महिना 2 पैसा ब्याज तिर्दछ भने ब्याज दर कति होला भनेर भनेको छ। गरे 12 महिनामा एक वर्ष हुन्छ, 12 महिनामा उसले 12 महिना 2 पैसा तिर्दै जान्छ के अरे, 12 महिना 2 पैसा तिर्दै जाँदा 12 दुना 24% उसको ब्याज दर रहेछ। एकदम सिम्पल। ओके, त्यस्तै गरी अर्को प्रश्न छ, कुनै रकमको ब्याज 30% का दरले कति समयमा सावाको 3/4 हुन्छ भनेर भनेको छ। 15 नम्बरको यो क्वेसनमा कुनै रुपैयाँको ब्याज 30% का दरले कति समयमा सावाको 3/4 हुन्छ भनेर भने एकदमै सिम्पलली गरौँ। 3/4 इन्टु 30% भनेको छ, प्रतिशतलाई उल्टाइदिने, इन्टु 30 अपन 30। एकदमै सिम्पलली गर्दाखेरिमा 10 भयो, 0ले 0 काट्यो, यानि कि 10/4, 10/4 भनेको 2.5 यसको उत्तर, यानि कि 2.5 वर्षपछि, हैन। ओके, त्यस्तै गरी अर्को छ, कुनै गाउँमा 2068 को जनसङ्ख्या 2800 थियो, 2070 सालमा सो गाउँको जनसङ्ख्या बढेर 3087 पुग्यो भने वार्षिक जनसङ्ख्या वृद्धि दर कति होला भनेर भनेको छ। 2800 थियो। ओके, यसको अप्सनबाट जानुपर्छ। 2800 थियो, मानौ उसको वार्षिक जनसङ्ख्या वृद्धि दर 505% रहेछ भने 105 अपन 100 इन्टु 105 अपन 100। यो गर्दाखेरि यदि 5%ले इन्क्रिज छ भने यो गर्दाखेरि 3087 आउन पर्यो। यो गर्दाखेरि 3087 आयो भने 5%ले इन्क्रिज रहेछ। यदि 5%ले इन्क्रिज रहेनछ र 2%ले इन्क्रिज रहेछ भने 102 अपन 100, 102 अपन 100 गर्नु पर्यो। तर 5ले गर्दाखेरि ठ्याक्कै 3087 आउँछ, 3087 आउँछ यो 5ले गर्दाखेरि। भनेपछि उसको वार्षिक जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेछ त भन्दा 5% रहेछ। ओके, यसमा अप्सनमा जानुपर्छ, ABCD जुन अप्सन छ ठ्याक्कै 100मा जोडेर गर्ने, गरेपछि ठ्याक्कै जुनले यो मिल्छ त्यही नै एन्सर हुन्छ। ओके, त्यस्तै गरी अर्को प्रश्न दिएको छ, प्रथम 175 कलको 200 लाग्दछ, त्यस पश्चात हरेक थप कलको 1 लाग्दछ भने 675मा कति कल गर्न सकिएला भनेर भनेको छ। 675 रुपैयाँमा कति कल गर्न सकिएला छ भने यसलाई चाहिँ फ्याक्टर गर्दाखेरिमा 475 प्लस 200 हुने भयो के अरे, ठ्याक्कै यो 200 निकाल्न पर्यो के अरे। 475 रु एकका दरले लाग्छ भने यो त यो पनि रु हो, यो पनि रु हो, यसलाई फ्याक्टराइज गरेँ मैले। अब यो किन यो 200 निकाल्न पर्यो भने यहाँ 200को डिफ्रेन्ट रेट छ र बाँकीको डिफ्रेन्ट रेट छ, त्यही भएर चाहिँ छुट्टै निकाल्नु पर्यो। अब कल निकाल्नु, यसको कल निकाल्दाखेरिमा 1 रुपियाँका दरले 475को 475 कल नै भयो, तर 200को 175 कल भयो, 175 भयो के अरे। ओके, यो दुईटालाई जोड्दाखेरिमा 650 कल हुँदो रहेछ उत्तर। ओके, त्यस्तै गरी अर्को प्रश्न हेरौँ त, एकदमै सिम्पल तरिकाले जाउँ। रामले ट्याक्सीलाई रु 500 तिर्यो, सुरु मिटर मूल्य रु 10 र त्यस पश्चात हरेक 100 मिटरको मूल्य रु 5 का दरले बिल उठ्छ भने राम कति दूरी ट्याक्सीमा तय गरेको होला भनेर भन्यो। सबैभन्दा पहिले त उसले रु 500 तिर्यो, तर यसमा के छ भने ट्याक्सीमा चढ्ने बित्तिकै 10 रुपियाँ लाग्छ भने उसले 490 रुपियाँको दूरी ट्राभल गरेको रहेछ। अब यहाँ के भनेको छ भने 100 मिटरको 5 रुपियाँ लाग्छ गरे भने 1 किलोमिटरको त 50 रुपियाँ लाग्ने भयो के अरे। अब 490 रुपियाँले ऊ कति किलोमिटर हिँड्नु भन्दा त 50ले भाग गर्दा जति आउँछ त्यति किलोमिटर, यानि कि 9.8 किलोमिटर ऊ हिँड्दो रहेछ। ओके, त्यसै गरी अर्को प्रश्नले के भनेको छ भने 19 नम्बरकोले 60 वाटका 10वटा चिम प्रतिदिन 10 घन्टाका दरले 30 दिनसम्म प्रति युनिट रु 5 का दरले बालिन्छ भने बिल कति तिर्नु पर्ला? एकदमै अप्ठ्यारो लामो जस्तो लाग्न सक्छ, तर एकदमै सिम्पल छ। सबै इन्टु अपन 1000 सबैलाई गुणन गरिदिने, इन्टु 10 इन्टु 10 इन्टु 30 इन्टु 5 अपन 1000। 1000 भनेको यो 1000 युनिट वाटको एक युनिट हुन्छ। ओके, अब यसलाई काटिदिउँ, 0 0 0 0 0 0 5 छका 30 त्यहीँ 90, 900, 900 यसको एन्सर। त्यसै गरी अब 20 नम्बरको अलिकता अप्ठ्यारो छ होला है, हेरौँ है त। हो, 5 मिटर चौडा अफिसको कोठामा 80 सेन्टिमिटर चौडा कार्पेट लगाउँदा रु 3600 लाग्दछ। यदि प्रति मिटर कार्पेटको मूल्य रु 45 छ भने कोठाको लम्बाइ कति होला भनेको छ। यसमा सबैभन्दा अप्ठ्यारो कुरो के छ भने न लम्बाइ अफिसको दियो न लम्बाइ कार्पेटको दियो, एकैचोटि कोठाको लम्बाइ सोधेको छ, न कोठाको लम्बाइ दिएको छ न अफिसको लम्बाइ दिएको छ। एकैचोटि लम्बाइ सोद्धाखेरि यस्तोमा सबैभन्दा सिम्पल्ली कसरी गर्ने भने लम्बाइ मात्रै सोध्यो, चौडाइ दुइटैको दियो भने टोटल्ली अपन कोठाको चौडाइ अपन कार्पेटको चौडाइ 5 बाई 0.8 इन्टु जति रुपियाँ लाग्यो प्रति मिटर जति लाग्छ त्यो, यानि कि यसलाई गर्दाखेरिमा 12.8 आउँछ। यही नै यसको उत्तर हुन्छ। भन्न खोजेको फेरिबाट चौडाइ र चौडाइ दुइटैको दियो, चौडाइ चौडाइ दिया छ, टोटल मूल्य दिया छ र कार्पेटको प्रति मिटर दिया छ भने लाग्ने सूत्र यो हो। ओके, त्यस्तै गरी अर्को हेरौँ त 21 नम्बरकोमा के भनेको छ, कुनै घनाकार वस्तुको पुरा सतहको क्षेत्रफल 216 वर्गमिटर छ, यदि आयतन भने आयतन कति होला भनेको छ। एकदमै सिम्पल, यसको लागि सूत्र त याद गर्नै पर्ने हुन्छ। पुरा सतहको क्षेत्रफलको सूत्र चाहिँ के हो भने 6L square L square equal to 216 भयो के अरे, यल स्क्वायर इक्वल टु 36 भयो, यल इक्वल टु 6 भयो। अब भोल्युम निकाल्न भनेको अरे, भोल्युम भनेको यल क्युब यानि कि 6 को क्युब यानि कि 216 यसको एन्सर। एकदमै जे छ उही आउन जस्तो उही आएको जस्तो लाग्न सक्छ, तर एउटै युनिट भएको भएर यस्तो भएको हो। ओके, त्यसै गरी अर्को प्रश्न छ एकदमै सिम्पल। यदि पीले लम्बाइलाई जनाउँछ, क्यूले चौडाइ र आरले बाटोको चौडाइलाई जनाउँछ, यानि कि बाटो छ, यो एउटा चौर भयो भने वरिपरि बाटो छ भन्ने अर्थ लगाए, बाटोको चौडाइलाई जनाउँछ भने उक्त आयताकार चौरको भित्रबाट चारैतर्फको क्षेत्रफल, यो भित्रबाट चारैतर्फको क्षेत्रफल निकाल्न भनेर भन्यो। यसको त एकदमै सिम्पल सूत्रै छ, त्यो सूत्र एसएलसीदेखि 8-9 देखि नै याद गरिएको छ। त्यो सूत्र के छ भने 2R P plus Q minus 2R, यो सूत्रै हो। यो माइनस 2R किन गरिन्छ भने भित्री सतह लिँदाखेरि यति र यति घटाउनु पर्ने हुन्छ, त्यही भएर माइनस 2R लिइन्छ। ओके, यो त बुझिएकै छ। यसको यो सूत्र नै हो, पहिल्यैबाट लेख्दै आएको सूत्र हो, एकदमै सिम्पल छ, यसलाई यादै होला सबैजनालाई जहाँसम्म लाग्छ। ओके, त्यस्तै गरी 23 नम्बरमा हेरौँ। 23 नम्बर अलिकति जटिल हुनसक्छ। के छ भने 20वटा सङ्ख्याको मध्यमूल्य 16 छ, यदि हरेक सङ्ख्यालाई 3ले गुणन गर्दा नयाँ मध्यमूल्य कति होला भनेर भनेको छ। यसको पनि अप्सनमा दिएको उत्तर त गल्ती छ, लोकसेवाको अप्सनमा दिएको उत्तर 100% गल्ती छ, किनभने मैले यसलाई धेरै नेटमा पनि सर्च गरेँ, कतैतिर केही गल्ती होला कि भनेर, मैले जानेको सिस्टम पनि गल्ती होला कि भनेर, बट होइन, एकदमै गल्ती छ। ओके, यसलाई गर्दाखेरिमा एकदमै सिम्पल छ। यो मध्यमूल्य 16 छ, मध्यम सबैलाई 3ले गुणन गर्दाखेरि 16 इन्टु 3, मध्यमूल्य इन्टु 3, सबैलाई गुणन गर्दाखेरिको यही नै हो सूत्र। ओके, 48 हुनुपर्ने हो यसको अप्सनमा, तर अप्सनमा 48 रहेनछ, यो 48 नै हुन्छ, यसको अप्सनमा भएको गल्ती हो। ओके, त्यसै गरी अर्को हेरौँ।
24 नम्बरमा एउटा श्रेणीमा मध्यक 25, बारम्बारताको योगफल 55 प्लस ए र बारम्बारता र मध्य मूल्यको गुणनफलको योग 1345 प्लस 26 ए छ भने 1345 प्लस 26 ए छ भने ए को मान कति होला भनेर भनेको छ। ओके, प्रश्न पुरा भएन छ। ए को मान वाट भनेर सोधेको रहेछ। ओके, एकदमै सिम्पल छ यसलाई त। के भन्ने भने मध्यकको सूत्र हामीलाई थाहा छ, मध्यक इक्वल टु बारम्बारता र मध्य मूल्यको गुणनफल हुन्छ 1345 इन्टु ए प्लस 26 ए अपन बारम्बारताको योगफल हुन्छ 55 प्लस ए। यो त एकदमै सिम्पल पहिलेदेखिको सूत्रै हो के अरे, सबैले जानिएकै सूत्र हो। यसलाई सल्भ गर्दाखेरि कस्तो हुन्छ भने 25 इन्टु 55 प्लस 25 ए इक्वल टु 1345 प्लस 26 ए। ओके, यसलाई सल्भ गर्दाखेरि ए को भ्यालु 30 आउँछ। यसको उत्तर त्यसो भए 30। त्यसै गरी फाइनल्ली लास्टमा एउटा अप्ठ्यारो भन्ने कि सजिलो भन्ने यो क्वेसन छ। जुम्लामा 2015मा स्याउ 7000 टन फल्यो भने चित्र अनुसार धान कति टन फल्ला भनेर भनेको छ। धान यक्स टन दिएको छ। यक्सको भ्यालु निकाल्न पर्छ सबैभन्दा पहिले। 25, 70 र 110, यो 180 भयो, यता पनि 180 हुन पर्यो। 180मा 25 घटाउँदाखेरिमा 180मा 25 घटाउँदाखेरिमा 145 हुन्छ, यानि कि यो धानको डिग्री 145 डिग्रीको धान रहेछ। अब एक सिम्पल तरिकाले गर्दाखेरि 7000 टनमा यो 35 हो, यो 7000 टनमा 7000 टन फल्यो, 7000 टन इन्टु 145 डिग्री यो धानको अपन कतिको त हो त्यो 35को हो भने यसलाई निकाल्दाखेरिमा 29000 यसको उत्तर हुन्छ। ओके, यही नै थियो 25वटा क्वेसनको सोलुसन। र यस खरिदारको क्वेसनमा दुईवटा प्रश्नहरू गल्ती आएका छन्, जसलाई हजुरहरूले लोकसेवामा गएर निवेदन दिनुभयो भने सबैलाई दुईवटा क्वेसनको नम्बर बराबर रूपमा दिइनेछ। च्यानल मन परे सब्सक्राइब गरी बेल बटन दबाउन नबिर्सिनुहोला।